नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। कीर्तिमानी जितसँगै नेपालले जोगायो एक दिवसीय क्रिकेटको मान्यता। नेत्र विक्रमचन्द विप्लवको चेतावनी, माओवादी भरभराउँदै उठ्यो भने सबै षड्यन्त्र खरानी हुन्छ। उपराष्ट्रपतिमा चारैजनाको उम्मेदवारी कायम। नेटफ्लिक्समा नेपाली फिल्म पनि राख्न नेपाल भ्रमणमा रहेका टोलीसँग आग्रह। जनयुद्धको घाँटी रेट्न पाइँदैन, प्रभु शाहको धम्की। बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउनु जनतालाई मुद्दा लगाउनु हो, बाबुराम पत्नी हिसिला एमीको भनाई। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले शपथ लिए लगत्तै विद्यादेवी भण्डारीले शीतल निवास छाड्ने। म पार्टीकै महामन्त्री छु, मन्त्री हुन्न, गगन थापाको दावी। जनमोर्चा अध्यक्ष चित्रबहादुर केसीको आरोप, हिन्दू राज्य कायम राख्न भारतको आडमा राजावादी सक्रिय। ठेकेदारको लापरवाही टुलु टुलु हेरेर बस्न सक्दिन, यातायात मन्त्री श्रेष्ठको चेतावनी। नेपालले युनाइटेड अरब इमिरेट्स युएईलाई 177 रन अन्तरले हराउँदै एक दिवसीय स्ट्याटसलाई जोगाएको छ। किर्तिपुरमा आइतबार भएको खेलमा नेपालले युएईलाई 71 रनमै अल आउट गरेको हो। जितसँगै दोस्रो लिगमा नेपालको 36 अङ्क भएको छ। बाँकी दुई खेल नै पराजित भए नेपाल अब विश्वकप लिग 2 को शीर्ष 5 स्थानमा कायम रहनेछ। एक दिवसीय खेलमा 177 रनको अन्तरले आइतबार नेपालले कीर्तिमानी जित हासिल गरेको हो। नेपालको जितका लागि ललित राजवंशीले 20 रन दिएर 5 विकेट लिएका छन्। यस्तै सन्दीप लामिछानेले 2, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र गुलसन झाले 1-1 विकेट लिएका थिए। युएईका लागि आयन अफजल खानले 29 रन, विश्वनाथ मालथापाले 14 र कार्तिक मेयाप्पाले 11 रन बनाएका थिए। त्यसबाहेक युएईका लागि कुनै पनि खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। टस जितेर ब्याटिङ रोजेको नेपालको सुरुवात भने राम्रो हुन सकेको थिएन। 22 रनमा 3 विकेट गुमाएको नेपालका लागि कप्तान रोहित पौडेलले 77 रन बनाएका थिए। पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 49.2 ओभरमा अल आउट हुँदै 248 रन बनाएको थियो। नेपालका आरिफ शेखले 43 रन बनाएर आउट भए भने गुलसन झाले 37 रन बनाए। त्यस्तै भीम सार्की 37 बलमा 4 चौका प्रहार गर्दै 29 रन बनाउन सफल भए। नेपालको तर्फबाट यसअघि ब्याटिङमा आएका कुशल भुर्तेलले 15 बलमा 8 रन बनाएर बाहिरिए भने अर्का ब्याटर कुशल मल्ल पनि 15 बलमा 9 रन बनाएर बाहिरिएका थिए। युएईका तर्फबाट आयन अफजल खान, जहुर खान, रोहन मुस्ताफा र जौर फरिदले 2-2 विकेट लिए भने जुनैद सिद्दिकी र आर्यन लाक्रा 1-1 लिन सफल भए। आइतबारको खेलमा टिम नेपालबाट 2 खेलाडी परिवर्तन गरिएको थियो। यस्तै नेपाली कप्तान रोहित कुमार पौडेल खेलको प्लेयर अफ the match चुनिएका छन्। नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लवले अहिलेको व्यवस्था उल्टाएर नेपाललाई 2047 सालमा फर्काउन खोजेको भन्दै आफूहरू मौन नरहने चेतावनी दिएका छन्। माओवादी धारका पार्टीहरूको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै उनले अहिले कुनै पार्टीको मात्रै नभएर आज सिँगै नेपाली जनताको अधिकार संरक्षण गर्नुपर्ने बताएका छन्। विप्लवले भने, हामी सडकमा सुन्छौँ, यो परिवर्तनलाई पनि फर्काएर 2047 सालमा लान खोजिँदैछ। त्यो कदापि स्वीकार हुन सक्दैन। त्यो समाधान पनि होइन। यो समाधान भनेको संसदीय व्यवस्था, दलाल व्यवस्था, पुँजीवादी व्यवस्थाले पनि थेग्न नसकेको, नेपाली जनताको अपेक्षा चाहनालाई थेग्न नसकेको परिस्थिति हो। यसलाई अग्रगामी परिवर्तन गरेर वैज्ञानिक समाजवादीतिर लानुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। उनले थपे, हामी एकताबद्ध भएर जानुपर्छ। नेपाललाई अझै रूपान्तरण गरेर पुनर्संरचनातर्फ लैजाने सोच्नुपर्छ। त्यो भए मात्रै हामी सफल हुन सक्छौँ। हामी निराश हुनुपर्ने जरुरी छैन। आगोको भुङ्ग्रोमा अहिले दलालहरूले मट्टीतेल छर्किएको जस्तो छ। माओवादी भरभराउँदै उठ्यो भने यसमा कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध भएर भरभराउँदै उठ्यो भने त्यो आगोको ज्वालामा सबै षड्यन्त्र खरानी हुन्छ। निर्वाचन आयोगले उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीका नेता रामसहाय प्रसाद यादवको उम्मेदवारी पनि कायम राखेको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भइसकेको अवस्थामा उपराष्ट्रपतिमा पनि उम्मेद्वार कायम हुन नसक्ने भन्दै यादवको उम्मेदवारी विरुद्ध शनिबार एमालेकी अष्टलक्ष्मी शाक्य र जनमत पार्टीकी ममता झाले उजुरी दिएका थिए। तर आयोगले आइतबार बिहानै यादवको उम्मेदवारी पनि कायम रहने निर्णय गरिसकेको थियो। आइतबार अपराह्न राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यालयका मुख्य निर्वाचन अधिकृत महेश शर्मा पौडेलले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेका छन्, जसमा शनिबार उम्मेदवारी दिएका चारैजना अष्टलक्ष्मी शाक्य, रामसहाय प्रसाद यादव, प्रमिला कुमारी र ममता झाको नाम समावेश छ।
हलिउड स्टुडियो वार्नर ब्रोज र स्ट्रिम प्लेटफर्म नेटफ्लिक्सको 40 जनाको टोली यतिबेला नेपाल भ्रमणमा छ। नेपालमा 4 दिन बिताएको टोली भ्रमण सकेर आइतबार राति सिङ्गापुर फर्किँदैछ। नेपालमा रहँदा यो जम्बो टोलीले सगरमाथा आधार शिविर घुमघाम समेत गर्यो। वार्नर ब्रोज र नेटफ्लिक्सका सिङ्गापुर कार्यालयका प्रमुखहरूसँग आइतबार एप्पल इन्टरटेनमेन्ट र रेगल सिनेमासका प्रमुख तथा चलचित्र सङ्घका पूर्व अध्यक्ष नकिम उद्दिनसँग भेटवार्ता गरेका छन्। काठमाडौँको एक होटलमा भएको उक्त भेटवार्तामा उद्दिन सहित वार्नर ब्रोसका दक्षिण एसियासहित पूर्वी एसियाली क्षेत्रका अध्यक्ष क्लेमेन्ट्स स्केभिक र नेटफ्लिक्सका सिङ्गापुरका कार्यकारी अधिकृत टोनी सहभागी थिए। भेटपछि कुरा गर्दै उद्दिनले उक्त टोली घुमघामको उद्देश्यले नेपाल आए पनि आफूहरूले सहकार्यका क्षेत्रबारे छलफल गरेको बताएका छन्। उक्त अवसरमा उद्दिनले टोनी र क्लेमेन्ट्सलाई पछिल्लो समय नेपाली फिल्मले देश तथा विदेशमा आकार विस्तार गर्दै गएको भन्दै बुझाएका थिए। उनीहरूले पछिल्लो समय नेटफ्लिक्सले नेपालमा लोकप्रियता पाइरहेको समेत बताएको जानकारी दिएका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभुराम शाहले जनयुद्धको घाँटी रेट्न नपाइने टिप्पणी गरेका छन्। माओवादी धारको पत्रकार सम्मेलनमा बोल्दै शाहले जुन आमाको दुध खाने त्यही आमालाई घाँटी रेटे जस्तो भएको बताएका छन्। यो देशलाई यहाँसम्म ल्याउने शान्ति सम्झौता हो। शान्ति सम्झौताको बेसमा संविधान बनेको हो, शाहले भने। गणतन्त्रको लाभ लिने, गणतन्त्रबाट असर लिने अनि जनयुद्धको विरोध गर्न मिल्छ। जनयुद्धबाट लाभ लिने, उपयोग गर्ने र जनयुद्धलाई विरोध गर्न मिल्दैन। जुन आमाको दुध खाने हो त्यही आमाको घाँटी रेटे जस्तो भएन। जनयुद्धकालीन मुद्दाको कुरा गर्ने हो भने विद्रोहीपछि पीडित हुने भएकाले सबै मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत निरूपण हुनुपर्ने शाहले बताएका छन्। वृहत शान्ति सम्झौता राज्यले पालना गर्ने दायित्वभित्र शाहले बताए। राज्यको सर्वोच्च इकाइ सर्वोच्च अदालत भएकाले शान्ति सम्झौता मर्मलाई ख्याल गर्नुपर्ने बताएका छन्। नेपाल समाजवादी पार्टीकै नेत्री हिसिला यामीले बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउनु जनतालाई समेत मुद्दा लगाउनु सरह भएको टिप्पणी गरेका छन्। माओवादी धारका दलहरूले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै यामीले द्वन्द्वकालीन मुद्दा अदालतबाट हेर्नु विस्तृत शान्ति सम्झौता विपरीत हुने बताइन्। बहालवाला प्रधानमन्त्रीलाई मुद्दा लगाउनु भनेको जनतामाथि मुद्दा लगाउनु सरह हो, परिवर्तन पक्षधरमाथि मुद्दा लगाउनु हो। यो मुद्दा सबै दलको मुद्दा हो, यामीले भनिन्। जनयुद्ध सबै समुदायका उत्पीडित जाति, क्षेत्र र समुदायको प्रतीक हो। यसलाई सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत टुङ्गो लगाउनुपर्छ। जनयुद्धकै जगमा अरू राष्ट्रिय र क्षेत्रीय पार्टीहरू समेत जन्मिएकाले त्यो उनीहरूको समेत मुद्दा भएको यामीले टिप्पणी गरिन्। विस्तृत शान्ति सम्झौताको कार्यभार 3 कार्य मात्रै भएको यामीले बताइन्। पहिलो, संविधान निर्माण र जनमुक्ति सेना व्यवस्थापन पूरा भएपछि सङ्क्रमणकालीन मुद्दा व्यवस्थापन हुन नसकेको उनले बताइन्। विस्तृत शान्ति सम्झाएको मर्म संविधान बनाउने, त्यो संविधान बनाएरै छाडियो। जनमुक्ति सेनाको समायोजन सम्पन्न गर्ने भनेको थियो, पूरा भयो, उनले भनिन्। तेस्रो, द्वन्द्वकालीन मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत टुङ्गो लगाउने भनिएको थियो। अब त्यो द्वन्द्वकालीन मुद्दा व्यवस्थापनको काम बाँकी रह्यो। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो पद तथा गोपनीयताका शपथ ग्रहण सोमबार दिउँसो 1 बजे लिने भएका छन्। राष्ट्रपतिको कार्यालयले पौडेलको शपथ समारोह सोमबार दिउँसो 1 बजेका लागि तय गरेको जनाएको छ। संविधान अनुसार राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। तर सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नभएकाले नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउने भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले नयाँ राष्ट्रपतिको शपथ ग्रहणपछि विद्यादेवी भण्डारी निजी निवास सर्ने कार्यक्रम तय भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफू मन्त्री बन्ने डौडमा नरहेको बताएका छन्। आफू काङ्ग्रेसको महामन्त्री र सांसद रहेको उल्लेख गर्दै उनले पार्टीकै काम गर्ने र संसदमै कुरा राख्ने बताएका छन्। सेजनले आज काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै थापाले आफू मन्त्री नबन्ने पनि बताएका छन्। मैले 5 वर्षका लागि पाएको जिम्मेवारी भनेको सांसदको जिम्मेवारी हो। संसद र प्रधानमन्त्री कहाँ यो कुरा उठाउने हो, उनले भने। न म अहिले मन्त्री बन्ने हो, न अहिले मन्त्री बन्न मिल्छ। काङ्ग्रेस सरकारमा रहिरहँदा सफल बनाउने हो। सरकार कति दिन टिक्यो भन्ने आधारमा सफलता नाप्न नहुने उनले बताए। परिणाम के दियो भन्ने आधारमा हेर्ने हो, उनले भने। नत्र 5 वर्ष खेर जान्छ। उनले आफू मन्त्री हुने भन्दा पनि पार्टीकै महामन्त्री भएको पनि बताएका छन्। म पार्टीको महामन्त्री छु नि, उनले भने। मलाई मन्त्री होइन प्रधानमन्त्री चलाउँछु भनेर विश्वास लागेको हो। संसदीय दलमा नेता लडेको हो, तर संसदीय दल नेता बन्न सकिन, सांसद साथीहरूको विश्वास जित्न सकिन।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा हिन्दू राज्य कायम गर्न भारतको आडमा राजावादीहरू सक्रिय भएको र यसमा एमाले अध्यक्ष केपी ओलीले डिजाइन गरेको आरोप लगाएका छन्। गणतन्त्र सिद्धाउन दरबारियाहरू र राजावादीहरू सडकमा आएको बताउँदै उनले विदेशी शक्ति केन्द्रको आडमा गणतन्त्र विरोधीहरू चलखेल बढेकाले सहज हुन पार्टी कार्यकर्तालाई आह्वान गरेका छन्। शनिबारदेखि बुटवलमा सुरु भएको राष्ट्रिय जनमोर्चाको राष्ट्रिय परिषद बैठक उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष चित्रबहादुर केसीले अहिलेको अवस्थामा गणतन्त्रलाई बचाउनुको विकल्प नभएको बताएका छन्। नेपालको राष्ट्रियता र अखण्डताको पक्षमा निरन्तर सङ्घर्ष गर्दै आएको पार्टी राष्ट्रिय जनमोर्चा मात्रै भएको दावी गर्दै उनले भने, राष्ट्रियताको पक्षमा सङ्घर्ष ऐन सम्झौताबाट राष्ट्रिय भाग्दैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले राष्ट्रलाई नोक्सान हुने गरी निर्माण व्यवसायले गरेको कामको उपेक्षालाई टुलु टुलु हेरेर बस्न नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसायी महासङ्घको 24औं साधारण सभा समुद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री श्रेष्ठले निर्माण व्यवसायीहरूले जिम्मा लिएको काम समयमै सम्पन्न नगर्ने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। 10 वर्ष अगाडि बिड गर्ने एउटा पुल एउटा पिल्लर खडा गरेर बस्न मिल्छ। राजधानीकै अगाडि यही टेकुमा एउटा पुल छ जो क्राइटिसमा मेल खाँदैन, त्यसलाई बुझाउन खोज्नु मिल्छ, सरकारले लिन मिल्छ। बाटाघाटा बुझाउन नपाइकन पर्सिदेखि टाल्नुपर्ने स्थिति पैदा हुन्छ, त्यो मिल्छ। उनले भने, मैले भनेको हामी सबै मिलेर गरौँ न, मलाई त अहिले निद्रा लाग्दैन, तपाईहरूलाई भुक्तानी दिन पनि नसक्दा फाइल पेन्डिङ भयो, न्यायोचित छ भने किन समय लगाइदिने, किन तुरुन्तै नगर्ने? राज्यले दुःख दिन पाए, लम्बाइ दिन पाए, अलि अलि के के गर्न पाए भनेर हुन्छ र? उनले निर्माण व्यवसायीहरूले सम्झौता अनुरूपको काम नगरेर उपेक्षा गरेका छन् भने आफू टुलु टुलु हेरेर नबस्ने चेतावनी दिएका छन्। उनले काममा उपेक्षा भएमा आवश्यक कारबाही गरिने समेत बताएका छन्।